आम सर्वसाधारणको लागि खुल्दै ट्रेड टावरको आइपिओ। आज मैले ट्रेड टावरको बारेमा तपाईहरुलाई विस्तृत जानकारी दिनेछु। नमस्ते, मेरो नाम सुनिल भट्टराई। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली सेयर बजार। सदा झैं आज पनि म उपस्थित भइसकेको छु तपाईहरुको माझ र आज पनि मैले लिएर आएको छु नयाँ आइपिओ को बारेमा सम्पूर्ण जानकारीहरू। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। ढिला नगरी लागौँ विषयवस्तुतर्फ। ट्रेड टावर लिमिटेडले यही जेठ 14 गतेदेखि सर्वसाधारणका लागि साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले रु 100 अङ्कित दरमा 32,96,505.19 किता सेयर जारी गर्दैछ। लगानीकर्ताले न्यूनतम 10 किता र अधिकतम 100 कितासम्म आवेदन दिन सक्नुहुनेछ। नेपाल धितोपत्र बोर्डले कम्पनीलाई चैत 25 गते कुल 39,71,693 किता आइपिओ निष्कासनको अनुमति दिएको थियो। सो अनुमतिमा 10% अर्थात् 3,96,169.30 किता वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि वैशाख 8 गतेदेखि 22 गतेको बीच जारी गरिसकेको छ र 5% अर्थात् 1,98,548.46 किता सामूहिक लगानी कोषका लागि छुट्याइएको थियो र 2% अर्थात् 79,433.86 किता कम्पनीका कर्मचारीका लागि बाँडफाँड गरिनेछ। बाँकी 32,96,505.19 किता सेयर सर्वसाधारणका लागि खुल्ला गर्न लागि हो। ट्रेड टावर लिमिटेडको आइपिओमा लगानी गर्न चाहने सर्वसाधारण लगानीकर्ताका लागि आवेदन दिने अवधि छिटोमा जेठ 19 गतेसम्म रहनेछ। यदि यस अवधिभित्र सबै किता सेयर पर्याप्त आवेदन नपरेमा आवेदन अवधि जेठ 28 गतेसम्म लम्ब्याइनेछ। लगानीकर्ताले यो आइपिओमा आवेदन दिनका लागि नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त सी आसबा सदस्य बैंक तथा वित्तीय संस्था र तिनले तोकिएका शाखा कार्यालयहरू प्रयोग गर्न सक्नेछन्। यसका अतिरिक्त मेरो सेयर अनलाइन प्रणाली मार्फत पनि सजिलै आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री व्यवस्थापनको जिम्मा लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले लिएको छ, जसको आवेदन प्रक्रिया व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। यो त रह्यो ट्रेड टावरको बारेमा सम्पूर्ण जानकारीहरू तपाईलाई मैले दिएको छु। यस्तै यस्तै नयाँ आइपिओ राइड सेयरको बारेमा जानकारी छिटो छरितो लिन चाहनुहुन्छ भने कृपया मलाई फलो गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। आगामी दिनहरूमा नि यस्तै यस्तै अपडेटहरू लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। जय देश, जय नेपाल।